हेरेन सरकार त केही अवस्था छैन, मात्र भेट लिन मात्रै जान छ, पैसा लिन कर लिन मात्रै जान छ सरकारले।
तपाईँहरूको इँटाहरूको इन्सुरेन्स पनि छैन।
छैन, केही छैन। आफ्नै काबुले मर्ने जिने आफै।
जितेन्द्र चौरसियाजी हुनुहुन्छ। इँटा भट्टाको नाम जगत इँटा उद्योग।
जगत इँटा उद्योग। हजुर।
जगत इँटा उद्योग अहिले कस्तो अवस्थामा छ?
अहिले त डुबेको अवस्थामा छ। अहिले त दर्शाइको
धराशायी हो। कति सालदेखि सञ्चालन गर्नुभएको? यो दर्ता कहिले कतिदेखि छ?
67 सालमा मेरो दर्ता हो।
67देखि छ।
हजुर।
अहिले धराशायी अवस्थामा छ।
दर्ता एकदम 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 एकदम
रौतहटको इँटा उद्योगै धराशायीमा छ साँच्चै भन्ने हो भने है। तपाईँले अहिले आगो फुक्न सक्ने अवस्थामा हुनुहुन्न।
छैन, पैसा कमीले समस्यामा छु।
सर, के गरी पैसाको कमी भयो? इँटा समयमा जान सकेन कि अथवा कहीँबाट लोन पाउनु भएन कि के कारणले?
अहिले के छ कि एक नम्बरमा त जुन देशमा त 4-5 ब्याङ्क बन्द भएपछि त समस्या यस्तै छ। अर्कोमा मिटर ब्याजी पनि बन्द भयो, साहु मान्छे पनि पत्याएको छैन। पहिला कारोबार चलिरहेको थियो, अहिले त साहु मान्छे पनि उपाय छैन, जागिर पनि बेलामा बिकाएको छैन, समस्या छ।
अहिलेसम्म इँटा फुक्न पाउनु भएको छैन।
छैन छैन।
अहिले इँटा फुक्नको लागि तपाईँलाई कति खर्चको यहाँ आवश्यक छ?
अहिले समथिङ 50 लाख भयो पैसाहरू काम चल्थ्यो।
50 लाख भए काम चल्थ्यो। पैसाकै अभावमा तपाईँको व्यवसाय बन्द हुने अवस्थामा छ।
हो
अब यो इँटाहरू अब अझ तपाईँले समयमा सेल गर्न सक्नु भएन भने त्यो त पानी आयो भने जान्छ।
हो, गल्छ।
के के समस्या भोग्नु परेको छ अरू तपाईँहरूले?
समस्या त पहिला कोरोनाको बेलामा पनि त्यस्तै भयो, त्योभन्दा यता त समयको परिस्थितिले गर्दा खराबै छ अहिले सबै।
सरकारले पनि हेरेन।
हेरेन सरकार त केही अवस्था छैन, मात्र भेट लिन मात्रै जान छ, पैसा लिन कर लिन मात्रै जान छ सरकारले।
तपाईँहरूको इँटाहरूको इन्सुरेन्स पनि छैन।
छैन, केही छैन। आफ्नै काबुले मर्ने जिने आफै।
अब यो विषयमा तपाईँहरूले आवाज उठाउनु भएको छ पटक पटक?
भन्नु त सबै सरसँग भइरहेछ, मिटिङमा सबै भइरहेछ, सङ्घ मिटिङमा सबै भइरहेछ, केही भएको छैन। गभर्मेन्टले केही अवस्था गरेको छैन।
गभर्मेन्टले के के कुरामा ध्यान दिनुपर्छ तपाईँहरूको लागि?
अनि हामीले काँचो इँटाको इन्सुरेन्स गरिदिनु पर्यो। अनि कतिमा चल्ने वातावरण कति पुँजी पुग्न पुग्छ, धितो राखेर पनि हुन्छ, त्यति गर्दै हुन्छ।
धितो राखेर पनि तपाईँले लोन पाउनुहुन्न,
पाएको छ त त्यतिले भ्या छैन, भ्या छैन।
त्यसले भ्याएन। अहिले यो इँटा उद्योगमा तपाईँले कति लगानी गर्नुभएको छ?
मैले त 1.5 करोड एनआइसी लोन ल्याएको छु, त पनि 3 करोड जतिले गाडी गएको त पनि पुगेको छैन,
3 करोड लगानी गर्दा पनि पुगेन।
पुगेको छैन, पुग्यो
अहिले आगो बाल्ने पैसा पनि छैन तपाईँसँग।
छैन,
अब सरकारले त्यसको उचित प्रबन्ध गरिदिनुपर्छ।
गरिदिनु पर्यो।
विगतको समयमा तपाईँहरूले कोरोनाको समयसँगै हावाहुरी बतासबाट पनि धेरै इँटाको क्षतिहरू भोग्नु परेको छ।
क्षति भयो, भुइँचालोमा बामा ढल्यो, त्यो पनि क्षति नै भयो, पुरै नयाँ बनाउनु पर्यो।
नयाँ बम्बा बनाउन कति लाग्छ?
लाग्छ सबै 50 लाख लाग्छ पुरै म्यान तयार गर्नमा, 50 लाख लाग्छ।
50 लाख, आधी करोड। अनि अब फेरि इँटाको भाउ अहिले बढिरहेको अवस्था पनि छ,
खासै त छैन, जुन महँगो छ त इँटाको 14 रुपियाँ हुनु पर्यो, अहिले 10 रुपियाँ समथिङ छ, त्यसो तल माथि भइरहेछ।
तलमाथि भएको छ।
पैसा काँचो भयो बेलामा कमीमा पनि बेच्नु भएको छ साथीहरू, कुनै देशमा पनि बेच्नु भएको छ।
इँटाको भाउ बढ्दा एकातिर उपभोक्ता पनि मारमा पर्छन्, होइन?
पर्छ।
तपाईँहरू पनि समस्यामै परेको भन्नुहुन्छ।
हो
अहिले रौतहटका अधिकांश इँटा उद्योगहरू बन्द भएको छन्।
छ छ, सबैले जग्गा जमिन सबैले बेचेको छ, 2 बिघा 1 बिघा जसले जति छ बेचेको छ। धेरै मान्छेले त इन्डिया भागेको छ। बेलामा ब्याज तिर्न पर्ने भए पनि पत्रिकामा छाप्छ, कालो सूचीमा गर्छ, समस्या छ
तपाईँहरूले समस्या भोग्नु परेको छ।
एकदम।
के भन्नुहुन्छ सरकारलाई, अब बन्ने नयाँ सरकारलाई?
हामी सरकारले कम्तीमा हामीले कति पुँजीले हाम्रो व्यवहार चल्छ त्यति पुँजी व्यवस्था गर्नु पर्यो।
त्यो तपाईँहरूको विषयमा आवाज उठ्नु पर्यो सम्बन्धित निकायका। सहुलियतमा उपभोक्ताले पनि इँटा किन्न पाउनु पर्यो, होइन? र तपाईँहरूले पनि त्यो किसिमको सुविधा पाउनु पर्यो सरकारबाट।
हामीले 200 मान्नु 200 मान्छेले रोजगार दिएका छौँ,
200 मान्छेलाई रोजगार दिनुभएको छ।
रोजगार दिएका छौँ,
200 परिवारले इँटा भट्टामा रोजगार पाएका छन्, पेट पाल्न पाएका छन्, चुलो बलेको छ।
पाएको छ, बोलेको छ। बरु आफ्नो जग्गा बेचेर भए पनि 200 परिवारले हामी पालेको छौँ।
तर तपाईँहरू आफै अहिले धराशायी अवस्थामा हुनुहुन्छ।
एकदम रसाइ छ।
रौतहटका करिब 220 भन्दा बढी इँटा उद्योगहरू थिए, अहिले जम्मा चलेको 60-65वटा
त्यही 55-56 मान्नुहोस् न।
त्यति चलेको छ। अब सरकारप्रति, नयाँ सरकारमा आशा तपाईँहरूको छ, तपाईँहरूको हितमा बोलिदियोस्।
हो, आशा त छ, अब नयाँ सरकारले केही गर्छ कि
नयाँ सरकारप्रति आशा छ।
आशा छ, अझ पुग्न पुगै बैंकले भनेर सिस्टम मिलाउँछ कि आशा छ।